बिउ पखाल्दैछन् जेन्जीहरू। गोरु अब जाऊ जाऊ जाऊ, अर्का छुटै बाना। छिटो जाऊ माथि गोरु। बिउ पखाल्दैछन् जेन्जीहरू। गोरु अब जाऊ जाऊ जाऊ, अर्का छुटै बाना। श्रेष्ठ फर्काउनु। ओहो हो हो, खुट्टा खायो। ल हेर्नुहोस् मन्त्री साहब त यसरी पनि रोपाइ क्या लाग्छ? अँध्यारो आइरहेको छ, अँध्यारो, एकदम अँध्यारो आइरहेको छ। अँध्यारो के चिन्दै नचिन्ने भयो। श्रेष्ठ फर्काउनु। ओहो हो हो, खुट्टा खायो। ल हेर्नुहोस् मन्त्री साहब त यसरी पनि रोपाइ क्या लाग्छ?
तपाईँ के गर्नुभएको?
अँध्यारो आइरहेको छ, अँध्यारो, एकदम अँध्यारो आइरहेको छ। अँध्यारो के चिन्दै नचिन्ने भयो। यो ऊ नै भएन बल्ब। दर्शकहरू, आज भान्जाबाबुको रोपाइ, विशाल भान्जाको रोपाइमा यसरी हेर्नुहोस्, जोत्दैछन्, कोही कोही रोप्दैछन् र कोही बिउ निकाल्दैछन्। बिउ निकाल्ने टोली हेर्दैछन्। ओहो, बाले यही डोको कहिले पनि छोड्नुहुन्न। घरि आउँदा यही डोको ल्याउनुहुन्छ, घरि जाँदा यही डोको लिनुहुन्छ। ल हेर्नुहोस् के गर्नुहुन्छ भनेपछि यो डोको भैँसीको लागि गरे। ए बा, यो के को लागि घाँस लिनु भयो बा? भैँसीको लागि भन्नुभयो होइन? ए भैँसीको लागि। तपाईँ चार पाँचचोटि तल माथि गर्नुभयो, यसरी यही डोकोमा मात्रै बोक्नुहुन्छ कि अरू के हो?
मैले त भट्टाम बोक्या हो अब चल्दै।
ए अब यही डोकोमै बोक्ने होइन? ल ओहो,
तोरी घाँस खान्छ, घाँस खान्छ चाहिँ। कहाँ जाए? घाँस खान्छ।
हो हो, सही हो, हो सही हो।
हाँ। घाँस खान्छ या।
बल्ल हाँसिन अब त्यो बिगार्ने चित्त बुझ्यो क्या, बिगार्ने बल्ल हाँसिन्। ओहो मन्त्रीज्यू पनि ल हेर्नुहोस् बिउ। ल जेन्जी बुढाहरू, मन्त्रीज्यू बिउ गाड्दै हुनुहुन्छ।
हो पनि भन्नु बजैलाई।
ए ए ए, दुनो हातले काट्नु, कसैको दुनो हातले काट्नु।
भिडियो बनाएर दुइटा हातले तान्नु,
वो त दुनो हातले काट्नु,
दुइटा हातले तान्नु, दुइटा हातले,
दुनो हातले
दुइटा हातले बिउ तान्नु।
नहीं बुझा, दुनो हातले तान।
हजुर, दुवै हातले बिउ लगाइदिनु त,
यो हुन्न।
दुई हातले तान्नु। अब बुझ्नुभयो कि? ल दर्शक हेर्नुहोस् त, बुढाबुढी बा दुइटा हातले तान्नु तपाईँ। हो हो, दुइटा छोराछोरी कति भन्नुभयो छोरा बुहारी?
छोरा बुहारी
हजुर,
दुईटा छोरा एउटा छोरी, तिनटा।
ए छोरा छोरीले त बुहारीले त अहिलेसम्म साथ सपोर्ट दिनुभएको छ होइन, सहयोग गर्नुभएको छ। हो दर्शक बन्धु, यसरी कसैलाई बुढेसकालमा वृद्धाश्रममा पनि जानु परेको छ भने बुढाबुढी जस रमाइलो हुनुहुन्छ। तपाईँहरू रम्ने जोत्न सक्नुहुन्छ कि नै?
अब सक्दैन है, सक्दैन।
अब सक्नुहुन्न। केले जोत्नुहुन्थ्यो, राँगाले कि अनि गोरुले?
राँगाले पहिले बल्लाले जोत्थ्यौँ, त्यहाँबाट राँगा
ए तपाईँले राँगा पनि जोत्न सक्नुहुन्थ्यो होइन? अहिले अब सक्नुहुन्न।
सक्दैन।
एकदम बिउ निकाल्ने काम रम्न सक्नुहुन्छ कि नै?
रोप्न त अलिअलि सकिल
ओहो, अझ सक्नुहुन्छ?
सकिल छु अलिअलि।
ओहो, ल
चल हो।
ल दर्शक हेर्नुहोस् त, 90 वर्ष आमा बुवाहरू यसरी बिउ निकालिरहनु भएको छ। यत्रो जमिन उहाँले कति 3-4 बिघा होइन तपाईँको?
तिनी बिघा
3 बिघा। ए यसरी ल हेर्नुहोस्, तपाईँको छोरा बुहारीले सबैले अब काम नगर्नुहोस् बस्नुहोस् हामी गरौँला भन्दैनन् भन्छन्, अनि किन गर्नुहुन्छ?
बसी बसी कहाँ खाने हौ त?
हो बसी बसी किन खाने होइन, पेट पनि पच्दैन। ए आफ्नै मनले गर्नुहुन्छ कि त भने तपाईँले गर्नुहोस् भनेर जबरजस्ती गर्छन्? जबरजस्ती गरेको छैनन्, आफ्नै मनले हो। एकदम ल धन्यवाद छ, हुन्छ ल बस्नु, ल हुन्छ आफ्नो काम गर्नु अब है, धन्यवाद। ल जेनजीहरू पानी फलिरहेका छन्, ल बिस्तारै है। हो त्यस्तो गुड हो, त्यो होडो फाल, अग्लो नगर, सिधा फाल मात्रै यता हो त्यस्तो, ल फाल हो त्यस्तो। ए विज्ञान सिधा हो, सिधा फाल ओरो। ल जेनजीहरू यसरी पानी फालिरहेका छन्। यहाँ हाम्रो जोताइ भइरहेको छ। ल हेर्नुहोस्, त्यो बवाल नुरा दाँती हात्ती झन् राम्रा भयो खलो ल। दर्शक ल हेर्नुहोस् यसरी। हजुर 1 मिनट भयो न, 1 मिनट भयो। अब यहीँ देखिरहेको छ क्या, अहिले हेर्छौँ यहाँ भिडियोमा कति मिनट भयो। गर छल्क्या म देखाइदिन्छु। यहाँ 1 मिनट 12 सेकेन्ड गएको छ। अग्लो नगर, अग्लो अग्लो नगर जोसेफ, सिधा फाल मात्रै तेर्सो हो त्यसरी। विज्ञानले फालेछ अहिले राम्रो गरी हो त्यस्तो। यी नानीले फालेछन् एकदम राम्रो, भान्जी हुन् कि को हुन् हो त्यस्तरी भान्जीले फाले जस्तै हो। यी बाबुले राम्रो गरी फाले अहिले। 2 मिनट हुन लागेछ। विज्ञानको धेरै राम्रो। पानी फाल, त्यसै भाँडो गर्ने होइन, अलि मस्तै भरेर फाल हो त्यस्तो। भर्री थाल गर, सुई सुई फाल क्या, भर्री थालले हो त्यसरी। हुन भयो 2 मिनट, बिस्तारै हो। तिमीहरूको भिडियो त भाइरल हुन्छ अब, ल फाल भन्ने भाइरल हुन्छ तिमीहरू हो। त्यस्तो आफूलाई नभिजा मजाले फाल। ए भाइरल ग्याङ हुन् त यिनीहरू। ती डल्ला उचे त बिना हो हो त्यसो।
बिचरा।
बास हो, त्यस्तो भएर कस्तो तिमीहरूले रोप्नु मजा हुन्छ, कौलो गरिदिएका छन्।
माथि भर्खरिया
न यही गर्ने गरे अब।
माथि खोल्ने? कहाँ खुने?
खुनीले अघि नै त्यो खुनेर आइए। खुनिसके। दर्शकहरू, ल हेर्नुहोस्, अब जब पानी आयो यहाँको रोपाइ डह्रो हुन्छ। ल बिउ गाड्दैछन् ऊ। के हो वाह, ल हेर्नुहोस् बिउ पनि गाडिरहेका छन् यहाँ छाता। ल यहाँ हाम्रो मन्त्री साहब, हामी जाँदैछौँ। ल दौड्नु भयो।
यो
हो, त्यो छाता अनि ऊ अनुसार हुन्छ त।
मजुरी होला हेर न अगाडि।
हो ल बाई बाई गर्दै हिँड्नु न। हेर्नुहोस् यसरी पानी आइरहेको छ, रोपाइ मस्तसँग चलिरहेको छ।
केही होला जस्तो छ।
केही होला जस्तो छ।
किन चप्पल लाएर आउनु पर्यो होला यहाँ?
ए सही हो।
पानी पर्छ। यी नाचिरहनु।
हो त्यस्तो। अब चम्लाङ चम्लाङ लोड्नुपर्छ है। है।
हो।
ल हेर्नुहोस्, यही हो तराईको रोपाइ भनेको।
छम्म, छम्म।
जब पानी आयो, ल, यहाँ हाई गर्नुहोस् है।
छम्म, छम्म।
ल यसरी हेर्नुहोस् रोपाइ चलिरहेको छ। पानी आयो, अब चम्किन्छ, अब ब्याक गरौँ। तल चोपाइ गर्न लाग्यौँ र मन्त्रीज्यूलाई। आऊ। के? ए ल ल म आइया। अब ड्रोन भ्यू, ड्रोनबाट बनाए। सुन्नु, आज मामाको रोपाइ छ, मन्त्रीज्यूको रोपाइ तल जोतिरहेका छन्। आधा ऊ आधा नास्ता खाँदैछन्। दिदी पनि आउनुभएको छ। ल हेर जेनजी बिउ तानिरहेका छन्। हो त्यहाँबाट फाल्छ। ल यहाँ हो, ल आइजाऊ छिटो, खुर दगुडी आइज, दगुड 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 दगुड। हो हो ल सिरीबुढा आई हो, बिउ लिएर आइगई त।
यही रोप्ने हो सबै।
यो अब भविष्यकी रोप्ने त।
ओ यहाँ बिउ गाड्नेहरू जोसेफहरू यहाँ। कुरुरु जगुर जगुर जगुर। हो हो। ल बिउ गाड्ने रे। ल सिरबुढाले अहिले त धेरै छ हो। ल भयो। यहाँ बिउ फाल्दैछन् हो, त्यहाँबाट त्यतिबाट फाल जोसेफ, त्यहीबाट त्यही खेतमा। त्यही खेतमा ठाउँ ठाउँ मच्चा हो। ल हेर बिउ फालेर यस्ता छन्। ए तल नटेक अब हो त्यतिबाट। ल टाढा टाढा फाल हो। गुड। ल अब सिरी यता ल्याऊ छोरी, अब बिउ यता ल्याऊ, यता यताबाट हो अब त्यो यता ल्याऊ बिउ। हो आइज आइज। हो यो सुटिङ भइरहेको छ हाम्रो। सिरी बुढा बिउ ल्याएकी छ होइन सिरी? ल यताबाट यता मोड्ने। ल आइज। ल अब हिँड्ने राख्ने है। ल त्यहाँ राख छोरी, ल त्यहाँ राख। ल फाल अब पर उता खेतमा फाल्ने। ल गुड। ल अरू लिएर आउने। ल जोसेफ लिएर आयो। ओ त्यहाँ नआउन हो, त्यहीँबाट फाल। अब अरू यताबाट ल्याउने। नफुका नफुका, बाक्लो भयो के बाक्लो, तल तल फाल टाढा। यता फाल तल। गुड। हो ल यताबाट लिएर आऊ। ल मस्तै मस्तै लिएर आऊ। ल आइज जोसेफ आइज। तान्ने जेन्जीहरू। ओहो ल हेर, नाम के हो भन्छ? कृष्ण रोकाए। यता बिचको जोसेफ बुढा, यता बिचको भन्छ यता। ओहो कौशल, आज त के खतरा नाम सुनाइदियो हाम्रो कमल रोकाए।
कमल रोकाए।
ल बिउ तान्ने जेन्जीहरू यसरी हामीले यसरी यो हिजो यो सब तानेको होइन भन्छ, यो सब ताने यिनीहरूले हिजो सब।
सब एक्लै हामीहरूले।
अनि बिनुले, कमलले, अनि हाम्रो कृष्ण भान्जाले, जोसेफले यो हिजो सब त्यो एउटा बेन्नु सकेर आज यो बेन्नु यति रोपे अघि। अब नास्ता खाएर पछि हाम्रो यो दुईवटा तल्लो पनि झिक्नु छ। म पनि त्यसमा छु सामेल, म पनि अब तान्नु पऱ्यो मेरो। अब यो असार 15 लागेदेखि पानी आयो, रोपाइ चलिरहेको छ। हिजो बिउ निकालेर आज रोपाइ भइसक्यो। ल आधाको हिजो अस्ति भइसक्यो। ल हेर्नुहोस् उता ट्र्याक्टर आइरहेको छ। यहाँ नानीको रोपाइमा छौँ। सिरी बुढा इमान्दार छ एकदमै। ल पढ्न लागेको छ मजाले। ल हेर्नुहोस्, ओहो यस्तो ज्ञानी हुनुपर्छ होइन छोरी? ल बिहानै आएर ल यी किताब पढ्दैछ। यी सिरिने ल किताब पढ्न लागेछ। ल जेन्जीहरू पर काम गर्दैछन्, आधा पछाडि जोड्दैछन् दर्शकहरू, म पछाडि देखाइदिन्छु। यहाँ मकैहरू टक्कै झुन्ड्या छन्। यहाँ खाना बनाउने टोली, यहाँ यो दाल लागिरहेको छ, यहाँभित्र बनाउँदैछन् खाना बनाउने भान्से। हिजो नै बनाएका आउने खेत आधा। यो अब के त ल यो गोठ पर बाख्रो एक्लै छ पठेनको, गोरु चोर्न गइए घुम्नेरी। छजनी मात्रै छन्। ए छजनीले आज 6 खेत रोप्छन् होला सायद, बल्ल एक खेत सकेका छन्। ल हेर्नुहोस्, असार 15 लागेदेखि अब पानी पर्यो, रोपाइ भकाभक भइरहेको छ। ज्वाइँ साहब तल जोत्दै हुनुहुन्छ। ल जुम गरेर देखाइदिन्छु। कुना खन्ने टिम
लाइसेन्सको आराम गर्न चाहिँ लिएको होला। आराम गर। यो खेत त सक्दैन 12 बजे।
हजुर।
यो खेत।
नै त्यो खेत त्यो नान्ना गर्ने गर्ने रहेछन्।
अघि पठार हुन्छ, अब त कस्तो हुन्छ भने कच्चा उही उही आउँछ माथि।
त्यो कच्चाभरि आउँदैन, जति आउँछ नि गहिरो त फाल्ने उनीहरूले फाल्छ जोसेफ। ल जेनजीहरू यसरी पानी फालिरहेका छन्। यसरी रोप्नुपर्छ तराईको खेती। ल हेर्नुहोस् त दर्शकहरू, ल हेर्नुहोस् यहाँ हलीहरू कुना खन्ने कहाँ गयो अहिले, लिटको ल्याउनु गयो होला नि। ल छिटो फास्ट फास्ट, यहाँ भिडियो भइरहेको छ डबल क्यामेराबाट। हो मलाई फाल ल, हो बास हो, सक्छौ भने मलाई पुर्याऊ ल। 3 मिनट भएको छ, 3 मिनट भइसक्यो ल, 2 मिनट, 2, छिटो गर छिटो पहिला आऊ है। ल हाम्रा जेन्जीहरू ए बिउ लिएर आएका छन् यसरी। ल रोपा हेर त, ओहो उता बिउ गाड्ने पनि। ल जेन्जी ल ल अब त्यो कुनाबाट फाल, सुई सुई बिउ फाल, अब फाल यस्तो ठाउँ ठाउँ यता फाल, यता ठाउँ ठाउँमा नफाल, अलग अलग हो त्यस्तो अलग अलग फाल, सँगै नगर हो त्यस्तो। ओइ नफुकाऊ, एक एक मुठा फाल ल, हो त्यसरी फाल मचाएर हो, उभिने उभिने गरेर ल ल गुड। जसले उभियो त्यसले ट्रफी पायो है दुईटा। अब यो वल्लो कुना फाल, वल्लो कुना फाल, यहाँ यता यता फाल, यतातिर जहाँ खाली छ त्यही फाल्ने। ए सिरी हो त्यहीँबाट फाल ल, जहाँ खाली छ त्यहीँ। ओइ बिस्तारै गर, बिस्तारै, नदगुड नदगुड हो, अलिअलि ल्याऊ, अलिअलि। त्यो भएन, भइजान्छ। ए भन्छ, ए काँचोको जग्गा यता ल्याऊ, यता त्यहाँ फाल्ने होइन, त्यहाँ एकछिन लिटको लाउँदैछु नि, यहाँ ल्याऊ तिमीहरू, यहाँ ल्याऊ, भिडियोमा आउने भ्याउँछ हो। विज्ञानले असल। ओइ त्यहाँ नजाऊ, त्यहाँ त्यतिबाट फाल ल, फाल त्यहीँबाटै, खाली खाली ठाउँ है, खाली ठाउँ। ओइ भयो, बिउ बाक्लो नगर, त्यहाँ नफाल अब, रोक त्यो बिउ ल, बोक बोक ल, यता यता बिउ यता लिएर आओ, बिउ देखिन्छ तिमीहरूको। ल आऊ, ल आऊ बाहिर आऊ यहाँ। विज्ञान त्यतै त्यतै फाल, ए विज्ञान यहाँ फाल्न गाडीतिर खालीमा ठाउँमा हो त्यस्तो गर, बाक्लो गर्ने होइन फेरि, ठाउँ ठाउँ न नजा है, त्यहाँ माथि डुब्छ त्यहाँनिर।
हो ल भयो, अब बाहिर आऊ, त्यहाँबाट नआऊ, त्यहाँबाट डुब्छ, यता तल भाग, यता आजु यता। ल जाऊ अब, ल आऊ यता आऊ, बिउ लिएर आऊ, भिडियोमा आउँछौ। ल है हो ल है, कहाँ स्विमिङ खेलौँ बना। ल हो त्यहाँ फाल, बस हो ल भइगयो। ल गर गर छिटो, ए विज्ञान त्यसरी अब त्यसै गरेर टाइम थप्छु है, 3 मिनट थपिन्छ, छिटो गर। अँ गर, पानी फाल अब, नत्र थप्छु अहिले 1-2 मिनट। 4 मिनट, अब 1 मिनट बाँकी छ। फास्ट अब 1 मिनट सरासर गर, बास कट्टा।
ल बाबा अझ अझ जान।
ओहो मालिक साहब पनि हेर्नुहोस्, दुई हातले काट्नु पर्यो, त्यो नवलपरासीमा कसरी काट्छन्। हो यी बर मन्त्री साहब यी फरिया ट्याक्कै साइडमा राखेर हो उपर देख्यौ मेरो काम अघि भइगयो, भान्सा पनि लोट्याउनु अघि। यो खेत आज कतिलाई लोटाउँछ थाहा नै, अघि भान्सामा पनि लोटायो। हो यता यता त्यस्तो। ए दामी, अँ नाच्नु पर्यो एकचोटि। हो त्यहाँ तपाईँको मानव दाजुको रोपाइ छ, खुसी बुढाको। ल हेर्नुहोस्, ओहो ल फास्ट, ओहो ल हेर्नुहोस्, यसरी हाम्रो जुम्लामा पनि सक्दैनन् यस्तो बिउ काट्न।
यसरी बिउ कसो आउँछ
अनि ल हेर्नुहोस्, जेन्जी बुढा पनि कसिएका छन् छत्र टोपी लगाएर।
बिउ गाडे त खतरा छ न।
ल जय साहब, मालिक नि पारी डाँडा डाँडा डुल्ने काम मात्रै छ।
बिउ हुन्। बिउ आन्छ कि यस्तरी बनाइ।
ल फास्ट एक एक हातमा देखाउनु पर्यो,
बिउ यता यस्तै हो, बिउलाई यस्तै गर्दै
दुई हातले फटाफट गाड्ने।
अलि बाक्लो गरेको नि। यो फाड्नै पाएन त यहीँ उ भयो अनि त्यही भएर।
गोड्डा छैन।
ल मन्त्री साहबको त ओहो ल हेर खै हो छुट्टै छ।
नुन माग।
यी मन्त्री साहब टक्कै। ल यहाँ खाने प्रोग्राम भइरहेछ। आज 4वटा हाँस काटियो, सर्लको एक्लै काटेँ मैले अघि। हो 10 बजेबाट मैले 1 घन्टामै काटिदिएँ। ल आऊ ए बाहिर आऊ, बाहिर सरिता यहाँ छ।
बाहिर बाबा तै खाने। ल्याउनु पहिला तयार।
ल यहाँ छन् आधा। हो यसरी पिर्का लगाएर कोही मुखुन्डो लगाएर अलि माथि गर्नु हो त्यस्तो हो, नाच्नु अब।
नाच्नु अरे, नाच्नु अरे।
आउन लागि नभए। नमस्कार बाजे।
नमस्कार।
यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। बाजे कति वर्ष हुनुभयो?
मलाई?
हजुर।
80 पुग्यो होला।
80 वर्ष पुगिसक्नुभयो।
हजुर।
बजै कति हुनुभयो?
एउटा मभन्दा 10 वर्षको जेठी थियो।
ओ, 10 वर्ष जेठी। अनि 10 वर्षमा लोग्ने जेठो हुने ठाउँमा महिला जेठी ल्याउनु भयो?
हजुर।
किन त 10 वर्ष जेठी, 10 वर्ष तपाईँ जेठो हुनुपर्ने हो त हौ।
नै, अब त्यस्तै बाहरूले खोजिदिए।
हो, बाहरूले खोजिदिया त यो।
पहिले त बाहरूको काम थियो।
ओहो, सही हो।
ऐचाल त त्यो त छैन।
एकदम। ए, तपाईँको नाम?
मेरो?
हजुर।
हरिराम।
हरिराम।
हजुर।
हरिराम के?
हरिराम।
चौधरी कि के?
चौधरी,
चौधरी। आमाको नाम?
यसको जगन प्यारी।
जगन प्यारी? ए, तपाईँले प्यार गर्दैछु नि त। जगन प्यारी, जीवन प्यारी होइन? ए, जगन प्यारी चौधरी र राम के अरे?
मेरो?
हरिबहादुर?
हरिराम चौधरी।
हरिराम चौधरी। ओहो, दर्शक मेरो ल हेर्नुहोस् त, यस्ता बुढा आमा बुवाहरू हुनुहुन्छ।
हजुर।
लगभग आमा कति वर्ष पुग्यो? त्यसो भने 90 वर्ष पुग्नु लाग्यो होइन?
पुग्न लाग्यो।
10 वर्ष जेठी हुनेपछि। आमा 90 वर्षकी जेठी, बा 80 वर्षभन्दा बढी भइसक्नुभयो। अझै पनि हेर्नुहोस् त बिउ निकाल्नुहुन्छ। तपाईँहरू यस्तरी हरेक साल बिउ निकाल्नुहुन्छ?
हरेक साल।
हो?
हो।
ओहो, यो पुरै बिउ निकाल्न सक्नुहुन्छ?
त।
ओहो, तपाईँको जमिन कति छ?
जमिन? त्यहीबाट। जमिन त अब छोराहरू सब फाटिगए।
छोराहरू कति छन्?
दुईटा मेरो छन्।
हजुर।
तिनटा दाइको छन्।
दाइको?
हजुर।
हजुर, दुई भाइ छुटिनु भएको छैन?
छुट्टिने त छुट्टिने छन्, आफ्नो माना खाना खान्छन् त छुट्टै बन्नु।
ए, जम्मा परिवार कति हुनुहुन्छ?
हामी?
हजुर।
यहाँ छजना।
हजुर।
दाङ कति कतिवटा छन्।
लगभग ठुलो परिवार रहेछ होइन?
परिवार।
यहाँ जमिन कति छ त? जमिन कति जति छ, कति बिघा?
बिघा त यस्तै 3-4 बिघा होला त्यस्तै।
ए, 3-4 बिघा? सबै आफै लगाइसक्नुहुन्छ?
कहीँ चाहिँ त डेमको।
ए, आज के गर्नुभयो?
हजुर, के भन्नुहुन्छ यहाँलाई डेम।
ए, भिना।
हजुर।
ए, आधै दिनुभयो।
हजुर।
हजुर, हजुर, एकदमै। दर्शक मेरो ल हेर्नुहोस् त।
हजुर।
ए, उहाँदेखिको जमिन यत्रो छ, यहाँ पनि रोपाइ भइरहेको छ, यहाँ रोप्दैछन्, यो बिउ गाडिरहेका छन्। ऊ यस्तो। अब यसलाई के भन्छ त बा? त्यसलाई के भन्छ त्यसलाई?
केलाई?
हो त्यो बाजे, हो त्यसलाई।
छतरी।
छतरी। ए, बिउ गाड्नुको लागि पानी खानी आयो भने त्यो छतरी ओढेर, छाता होइन?
हजुर।
छातालाई छतरी, बाँसको। एकदम, एकदम। अनि आमाले त्यो के हरियो खुड्नु भएको छ, के हो त्यो? किन खुडेको?
को?
यो खुट्टामा हरियो छ नि।
खुट्टा?
किन?
पहिले खुड्थे।
पहिला?
पहिला।
के कारणले खुड्ने, किन खुड्ने?
चलन देखाउने।
हजुर?
राम्रो देखाउने।
राम्रो मात्रै देखाउने कि अथवा त्यसको केही विशेषता छ अर्थ?
विशेषता केही छैन त्यसमा।
बिमार सिमार नलाग्ने हो कि अथवा राम्रो देखाउने कि अथवा त्यो चलन हो कि तपाईँको के हो?
यो चलनै हो।
पहिला?
पहिला।
अहिले खुड्छन् कि नै?
अहिले खुड्दैन अब।
अहिलेका केटाकेटीले खुड्दैनन्, होइन?
पहिलाको जमानाबाट हो।
आमा सुन्दै सुन्दैनन्, होइन?
हजुर, कानमा सुन्दैन।
कानमा सुन्नुहुन्न। ओहो, दर्शक हेर्नुहोस् त, तपाईँहरू विश्वभरि कानाकुनाबाट हेरिरहनु भएको छ। बुढा आमा बुवा यसरी काम गरिरहेका छन्, तर हाम्रा युवाहरू, दाजुभाइ दिदीबहिनीहरू यसरी कामै गर्नुहुन्न, विदेशै जानुहुन्छ, होइन?
हजुर।
यस्तै छ कथा व्यथा।
हजुर।
के भन्न चाहनुहुन्छ त? तपाईँ बुढाबुढी मान्छेले पनि यसरी काम गरिरहनु भएको छ।
हजुर।
अब अहिलेका हाम्रा युवा युवती छन्, तिनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अहिलेका भर्खरका युवा युवती छन् नि।
तिनी कामै गर्दैन त के भनौँ त, केही न केही।
केही न केही। अनि हाम्रो देशको अहिलेको प्रधानमन्त्री को हुन्, चिन्नु भएको छ कि नै?
नै, देखेको छैन।
प्रधानमन्त्री देखे नै? चिन्नु भएको छैन?
नै, चिनेको छैन।
तपाईँको यो ठेगाना घर, यो ठाउँको ठेगाना भन्नुहोस् त पुरा।
पहिले हामी दाङै थियौँ।
हजुर।
दाङबाट आएको हो।
यहाँ कति वर्ष भयो बसेको?
बसेको भयो होला 40 वर्षसम्म पुगिसक्यो।
40 वर्ष भयो। 40 वर्षसम्म को को प्रधानमन्त्री भए थाहा छ कि नै?
त्यो त थाहा छैन।
थाहा छैन। नेताहरू कसलाई चिन्नुहुन्छ?
नेता त हाम्रै गाउँको छ, बनकोट, बनखेतको।
गाउँको बनकटा ए वडाका। अनि प्रधानमन्त्रीहरू मन्त्रीहरू कोही चिन्नुहुन्न?
नै चिन्दैन, नै चिन्दैन हेर्नुहोस्।
काठमाडौँका प्रचण्डलाई चिन्नुहुन्छ कि नै?
नै
नाम सुन्नु भएको थियो कि नै आजसम्म?
सुनेको छु, हेर्नु चिनेको छु।
देख्नु भएको छ कि नै प्रचण्डलाई?
नै देखेको छैन।
देख्नु भएन? माओवादीलाई पहिला देख्नुभयो कि नै यतैतिर?
नै।
देख्नु भएन? ओहो, त्यसो भने केपी ओलीलाई चिन्नुहुन्छ कि नै?
केपी ओली? नै।
को केपी ओली?
वो त चिनेको छुइनँ हेर्नुहोस्। कहीँ डुल्ने नै, जम्मै आफ्नै काम गर्ने यस्तै हो बस्ने
कोही आमा बुवा भाइ छोरा नेताहरूले कसैले भनेनन् तपाईँले कार्यक्रममा जाउँ यसो यसो केही भनेनन्?
भनेन भनेन।
यस्तो हाम्रो पार्टीमा भोट हाल यता त्यता केही भने कि नै कसैले?
त्यो त भन्छन्
अहिलेको भोट कसलाई हाल्नुभयो?
त्यही घन्टी
घन्टीलाई हाल्नुभयो? किन हाल्नुभयो त घन्टीलाई?
घन्टी घन्टी भन्न लाग्यो।
घन्टी घन्टी भन्दै हालिदिनु भयो। अरू केही भने कि?
त्यसलाई नत्र हाम्रो यहाँको नेता त भनेको थियो यसमा हाल्नु भनिकन।
यहाँको नेता को?
त्यो नाउँ बिर्सेको छु।
कहाँको नेता?
शेरबहादुर।
कहाँको नेता?
यहीँको बनखेतको।
केमा हाल्नु भनेको थिए?
यो काङ्ग्रेस मात्र हाल्नु भनेको थियो।
ए काङ्ग्रेसमा हाल्नु भनेको थियो?
हजुर।
रुखमा हाल्नु त भनेनन्?
रुखै त हुन्छ।
हो, रुखै हुन्। सही हो। त्यसो भने अहिले केमा हाल्नु भएको अरे? घन्टीमा?
घन्टीमा।
चुपचाप घन्टी छाप हाल्नुभयो। के गरिदिउँला भने तपाईँलाई घन्टीले? घन्टीले के गरिदिउँला भनेर हाल्नुभयो त?
त क्या मान्छेले हाल्न लाग्यो।
सही हो। दर्शक हेर्नुहोस्, बुढाबुढीसँग आज एकदमै गफगाफ रमाइलो भयो। यसरी उहाँले अहिलेसम्मका को को नेता प्रधानमन्त्री चिन्नुभयो? तपाईँको पालाका कोही नेता प्रधानमन्त्री चिन्नुहुन्छ कि नै?
नै चिनेको छुइनँ हेर्नु।
चिने छैन? आफ्नो जिल्लाका काठमाडौँका कोही चिन्नु भएन?
कहीँ गएको छुइनँ, चिनेको छैन हेर्नु।
शेरबहादुर देउपालाई चिन्नुभयो कि नै?
नै।
नाम सुन्नुभएको थियो कि नै?
नाम त सुनेको छु, देखेन।
ओ देख्नु भएको थियो कि नै शेरबहादुर देउपालाई? यहाँ आइरहन्थ्यो त नेपालगञ्जतिर कोलपुरतिर
उही त नेपालगञ्ज आए पो देख्नु चिन्ने हो।
आइरहन्छ, नेपालगञ्ज कोलपुरतिर।
उही त
केपी ओली पनि चिन्नु भएन, प्रचण्ड पनि चिन्नु भएन, शेरबहादुर देउपालाई पनि चिन्नु भएन।
भएन भएन भएन।
अहिलेको नेता त्यसो भने प्रधानमन्त्री बालेन शाह हुन्, बालेन शाहलाई चिन्नु भयो कि नै?
नै नै सुनेको छुइनँ हेर्नु।
नाम सुन्नु भएको छ कि नै? रवि लामिछानेको सुन्नु भएको छ कि नै?
नै
रवि लामिछाने पनि चिन्नु भएको छैन? ज्ञानेन्द्र शाही पनि चिन्नु भएको छ कि नै?
नै।
हो दर्शक, अब ती नेतालाई के भन्न चाहनुहुन्छ?
हजुर
चिन्नु भएको रहेनछ।
हजुर
अब तपाईँको यो खेत यत्रो जमिन रहेछ, केही खेतको लागि यो रोपाइको लागि के कस्तो सुविधा भए जस्तो लाग्थ्यो, के भन्न चाहनुहुन्छ?
हजुर। के भनौँ हेर्नुहोस्,
के गरिदिया हुन्थ्यो नेताहरूले?
केही सुनेको छुइनँ हेर्नुहोस्।
यो मलहल बिउ सिउको केही व्यवस्था गरिदिया दिया भयो जस्तो लाग्छ?
नै
के माग गर्न चाहनुहुन्छ?
लागेको छैन हेर्नुहोस्।
केही लागेको छैन? एकदम हो दर्शकमा हेर्नुहोस्, किसानको सोझो कुरा।
हजुर।
तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँहरूलाई केही थाहा नै छैन, अत्तो पत्तो छैन दर्शकहरू। ल हेर्नुहोस् अब, ल हुन्छ, यसरी धन्यवाद छ। आज यसरी मौका पाइयो 90 वर्षीय आमासँग। आमा त कानै सुन्दिनन् कि सुन्ने छन्?
कानमा सुन्दैन, कसले सुने हो 2-3 वर्ष भयो।
हो, दुईवटा कुरा बोल्न लगाउनु चाहिँ यहाँ बोल्न लगाउनु छ।
हजुर।